नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
घोराही उपमहानगरका प्रमुख नरुलाल चौधरी प्रधान सेनापति निशानबाट विभूषित। दाङको देउखुरीमा जग्गा एकीकरण आयोजना सञ्चालन कार्यविधिको मस्यौदा तयार। कार्यविधि एक हप्ताभित्रै प्रदेश मन्त्री परिषदबाट पारित गर्ने तयारी। कपिलवस्तुमा विप्लवका पूर्व नगर सेक्रेटरीलाई आफ्नै नेताद्वारा कालो मोसो र चप्पलको माला। स्थानीय उत्पादनको बजारीकरण तथा प्रवर्धनका लागि तुलसीपुरमा सञ्चालन भएको बुट शिविरमा स्थानीय उत्पादनको प्रदर्शनी। बाँकेमा शंकास्पद रूपमा फेला परेको प्रेसर कुकर बम सेनाद्वारा डिस्पोज। नेपालमा पछिल्लो 24 घण्टामा थप 158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। र रुसले युक्रेनमा आक्रमण गरेको विरोधमा फिफा र युइएफए द्वारा रुसी फुटबलमा तत्कालका लागि प्रतिबन्ध।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,938 पुगेको छ। मंगलबार 354 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 7,971 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 4,458 PCR तथा 2,046 एन्टिजेन परीक्षण भएको छ। तुलसीपुर उपमहानगरपालिकाका 3 कार्यपालिका सदस्यको पद रिक्त भएको छ। निर्वाचन आयोगले सोमबार नेकपा एमालेलाई पत्र लेख्दै 3 कार्यपालिका सदस्यले दल परित्याग गरेको भन्दै उक्त पद स्वत रिक्त भएको निर्वाचन आयोगका शाखा अधिकृत नवराज विष्टले जानकारी दिनुभयो। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को उपदफा 1 बमोजिम दल त्याग गरेको भन्दै उनीहरूको पद स्वत रिक्त भएको निर्वाचन आयोगले जनाएको छ। उनीहरू तीनैजना एकीकृत समाजवादी पार्टीमा आबद्ध भएका छन्। 2074 को स्थानीय तहको निर्वाचनमा एमालेको तर्फबाट तुलसीपुर महानगरपालिका 4बाट दलित महिला सदस्यमा डिला परियार, तुलसीपुर महानगरपालिका 15 नम्बर वडाबाट महिला सदस्यमा जानका रेग्मी निर्वाचित भएका थिए भने दीपक कुमारलाई जनजाति कोटाको तर्फबाट कार्यपालिकामा मनोनित गरिएको थियो। दल त्याग गरेको भन्दै 3 जनालाई कारवाहीका लागि नेकपा एमाले जिल्ला कमिटी दाङले मिति 2078 माघ 20 गते आयोगमा सिफारिस गरेको थियो। पदमुक्त भएका तीनैजना एमालेका तर्फबाट कार्यपालिका सदस्य बनेका थिए। आयोगले मिति 2078 फागुन 16 गतेको मितिमा पत्राचार गरेर नेकपा एमालेलाई पदमुक्त गरेको जानकारी गराएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको देउखुरी शहर व्यवस्थित र आधुनिक बनाउन जग्गा एकीकरण आयोजना सञ्चालन तथा कार्यान्वयन कार्यविधिको मस्यौदा तयार पारिएको छ। तयार भएको मस्यौदामा जग्गा एकीकरण गरिने ठाउँका 51% जग्गा धनीले जग्गा एकीकरण सम्बन्धी कार्य गर्न स्वीकृति दिनुपर्ने र त्यस्तो ठाउँमा प्रदेश पूर्वाधार विकास प्राधिकरणले योजना निर्माण गरी कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। यसरी जग्गा एकीकरण गर्दा 40-60 को अनुपातमा गर्ने प्रस्ताव कार्यविधिमा गरिएको छ। बस्ती विकासका योजना सञ्चालन गर्दा लाग्ने खर्च आयोजनाको भागमा परेको 40% जग्गाका घडेरी बिक्री गरी बेहोरिने र 60% जग्गा सम्बन्धित जग्गा धनीलाई समानुपातिक आधारमा फिर्ता गरिने कार्यविधिमा उल्लेख छ। कार्यविधिमा सरकारी जग्गा र पहिले नै प्लटिङ गरेकालाई पनि यसै योजनाभित्र राख्न सकिने प्रस्ताव गरिएको छ। कार्यविधिमा आयोजना हेर्न मुख्यमन्त्रीको अध्यक्षतामा मूल निर्देशक समिति रहने र त्यस समितिले आयोजना कार्यान्वयनका क्रममा आउने सबै प्रकारका समस्या समाधान गर्ने प्रस्ताव गरिएको छ। निर्देशक समितिको मातहतमा रहने गरी जग्गा एकीकरण आयोजना सञ्चालक समिति रहनेछ भने आयोजना कार्यान्वयनका क्रममा स्थानीय जग्गाधनी सम्मिलित उपभोक्ता समिति र उपसमिति गठन गर्ने प्रस्ताव गरिएको कार्यविधि निर्माण कार्यदलका सदस्य पदम वैद्यले जानकारी दिनुभयो। जग्गा एकीकरण सम्बन्धी प्रस्तावित कार्यविधिमा जग्गा वितरण गर्दा 60% जग्गाको विकल्पमा चलन चल्तीको रकम लिएर जग्गा नलिन सक्ने व्यवस्था पनि गरिएको छ। जग्गा एकीकरण आयोजनाभित्र बसोबास गरेका भूमिहीन तथा सुकुम्बासीलाई भूमिहीन हुन नदिने व्यवस्था पनि कार्यविधिमा गरिएको छ। नदी सभ्यतामा आधारित राजधानी बनाउने प्रदेश सरकारको योजनालाई सहयोग पुग्ने गरी राप्ती नदीलाई निश्चित क्षेत्रमा सीमित राख्ने र त्यसबाट निस्किएको बगर तथा अन्य जमिनलाई पनि जग्गा एकीकरणभित्र राखेर योजनाभित्र पार्ने प्रस्ताव कार्यविधिमा उल्लेख गरिएको छ। जग्गा एकीकरण गर्दा आयोजना क्षेत्रमा रहेका पुरातात्विक महत्वका वस्तुहरू संरक्षण गर्ने र नयाँ ठाउँमा मात्रै संरचना निर्माण गर्ने उल्लेख छ। कार्यदलले निर्माण गरेको कार्यविधि एक हप्ताभित्रै प्रदेश मन्त्री परिषदबाट पारित गर्ने तयारी भइरहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। स्थानीय उत्पादनको बजारीकरण तथा प्रवर्धनका लागि तुलसीपुरमा सञ्चालन भएको बुट शिविर सकिएको छ। शिविरमा स्थानीय स्तरबाट काठबाट निर्माण गरिएका सामग्री, ठेकी, भित्तेघडी, सारङ्गी, काँसबाट बनेका ढकिया लगायत कला संस्कृतिसँग जोडिएका सामग्रीको प्रदर्शन गरिएको हो। 3 दिनसम्म सञ्चालन भएको शिविर मंगलबार आज सकिएको हो। बुट शिविरमा उत्पादन, बजार, व्यावसायिक र लागत योजनासँगै मूल्य श्रृङ्खलाका विषयमा सहभागीलाई प्रशिक्षण समेत गरिएको छ। उद्यम सञ्चालन गरिरहेका र नयाँ उद्यम गर्न चाहने 40 जना युवा युवतीहरूलाई प्रशिक्षण गरिएको तुलसीपुर महानगरपालिकाका उद्योग शाखा प्रमुख रेवा रावतले जानकारी दिनुभएको छ। शिविर समापनको अवसरमा सहभागीले स्थानीय उत्पादनको बजारीकरणका लागि स्थानीय सरकारसँग पहल गरिदिन आग्रह गरेका छन्। पकरे सामुदायिक वनका अध्यक्ष कुलबहादुर केसीले डोको नाम्लोदेखि काठबाट उत्पादित सामग्रीको बजारीकरण आवश्यक रहेको बताउनुभयो। विगत केही समयदेखि आफूहरूले काठबाट विभिन्न सामग्री निर्माण गरे पनि बजारीकरण हुन नसकेको उहाँको गुनासो रहेको छ। त्यस अवसरमा तुलसीपुर महानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले प्रकृतिलाई उद्यमशीलतासँग जोड्न सकिने बताउनुभयो। उहाँले स्थानीय कला संस्कृतिमा आधारित सामग्री निर्माण गरी आर्थिक विकासको दिगो लक्ष्य प्राप्त गर्न सकिने बताउनु भएको छ। ग्रीन फाउन्डेसन नेपाल दाङका अध्यक्ष विष्णु केसीको अध्यक्षता एवं नगर प्रमुख पाण्डेको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा फेयर ट्रेड ग्रुपका अध्यक्ष डाक्टर सुनिल चित्रकारले आर्थिक विकासको दिगो लक्ष्य प्राप्तिका लागि स्थानीय कला संस्कृतिसँग आधारित सामग्रीको उत्पादन तथा बजारीकरण आवश्यक रहेको बताउनुभयो। कार्यक्रमको सहजीकरण तुलसीपुर महानगरपालिका उद्योग शाखा प्रमुख रेवा रावतले गर्नुभएको हो। नेकपा एमाले अमेरिकी सहायता परियोजना एमसीसी संसदबाट पारित भएको अवस्थामा अब यसलाई कार्यान्वयन गर्नुपर्ने बताएको छ। आज मंगलबार पत्रकार सम्मेलन गरेर एमाले संसदबाट पास भइसकेको अवस्थामा अब एमसीसीलाई देशहित हुने गरी कार्यान्वयन गर्नुपर्ने बताएको हो। अध्यक्ष केपी शर्मा ओलीले निकाल्नु भएको विज्ञप्तिमा भनिएको छ, एमसीसी सम्बन्धी परियोजना संसदबाट अनुमोदन भइसकेको छ। अब राष्ट्रको हित प्रतिकूल नहुने गरी यसको कार्यान्वयन हुनुपर्छ। पारित भइसकेको परियोजनाका बारेमा राष्ट्रको जनमतलाई थप विभाजित गर्नु हानिकारक छ। नेकपा एमाले अमेरिकी सहायता परियोजना एमसीसीको बारेमा नेकपा एमालेलाई संसदमा छलफल गर्ने मौका नै नदिएको आरोप पनि लगाएको छ। राष्ट्रिय महत्वको एमसीसी जस्तो विषयमा संसदमा एमालेलाई पाखा लगाएर सत्ता गठबन्धनले आफ्नो स्वार्थ मात्रै हेरेको एमालेको आरोप छ। उहाँले देशको विकासको पक्षमा, सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनताको पक्षमा अलिकति पनि कुनै पनि प्रावधानले तलमाथि नपर्ने गरी त्यसलाई कार्यान्वयन गरेर अघि बढाउन सरकारलाई सचेत गराउनुभयो। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्न हुन नसक्ने अध्यक्ष ओलीको भनाइरहेको थियो। कर्फ्यू जारी भएको सुर्खेतको वीरेन्द्रनगर बजार सुनसान भएको छ। एमसीसी सम्झौताको विरोधमा सुरु भएको आन्दोलन उग्र बनेपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले हिजो सोमबार बेलुकीदेखि कर्फ्यू लगाएको हो। प्रदर्शनकारीहरूले हिजो पार्टी कार्यालयहरूमा तोडफोड तथा आगजनी गर्नुका साथै झडपको स्थिति भएपछि प्रशासनले कर्फ्यू लगाएको हो। प्रदर्शनकारीहरूले वीरेन्द्रनगरको वीरेन्द्र चोक, मंगलगढी चोक र एरी चोकका प्रहरी बीचमा तोडफोड गर्नुका साथै सडकभरि बोतल र ढुङ्गा फालेका छन्। आन्दोलन उग्र बनेपछि प्रशासनले तोड्ने व्यक्तिलाई गोली समेत चलाउन सक्ने आदेश सुरक्षाकर्मीलाई दिएको छ। आज मंगलबार बिहानैदेखि वीरेन्द्र नगरको सडकहरू सुनसान रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। बजारमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। कर्फ्यू आदेशका कारण शिवरात्रि पर्व सम्बन्धी कार्यक्रमहरू स्थगित हुनुका साथै शिव मन्दिरहरू पनि सुनसान भएका छन्। आज बिहान पनि केही बन्दकर्ताहरूले ढुङ्गा हान्ने प्रयास गरेकोमा केही व्यक्तिलाई पक्राउ गरेपछि अरू पछि हटेको प्रमुख जिल्लाधिकारी खगेन्द्र रिजालले जानकारी दिनुभयो। हिजो बेलुकी 8:15 बजेदेखि सुरु भएको कर्फ्यू आदेश आज बेलुकी 7 बजेसम्मका लागि तोकिएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 11 बरबमा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले आफ्नै नेतालाई कालो मोसो र चप्पलको माला लगाएको छ। विप्लवका नेताले बाणगंगा नगरपालिकाका पूर्व सेक्रेटरी एवं गुल्मीका मालारानी गाउँपालिकाका विक्रान्त भनिने प्रशान्त विकलाई विभिन्न आरोपमा कालो मोसो र चप्पलको माला लगाएको बाणगंगा नगरपालिकाका नगर सेक्रेटरी शेरमानले बताउनु भएको छ। विक्रान्तलाई पार्टीले 2076 साल कार्तिकमा बाणगंगा नगरको नगर सेक्रेटरीको जिम्मेवारी दिइएको थियो। जिम्मेवारी पाएपछि उहाँले पार्टीको नाममा विभिन्न ठाउँबाट रकम असुल्ने, पारदर्शिता नदेखाउने र रकम हिनामिना गर्ने आरोपमा उहाँलाई सो सजाय दिएको सेक्रेटरी शेरमानले बताउनु भएको छ। उनले साथीभाइसँग सरसापट्टि लिएको पैसा हिनामिना गरेको आरोपमा उहाँलाई 2077 सालमै पार्टीले कारवाही गरेको उहाँले बताउनुभयो। स्थानीय तहको चुनावको तयारी सुरु भएसँगै कपिलवस्तुमा विप्लव समूहका गतिविधि सुरु हुन थालेका छन्। बाँकेमा शंकास्पद रूपमा फेला परेको प्रेसर कुकर बम सेनाद्वारा डिस्पोज गरिएको छ। मंगलबार बिहान 7 बजे खजुरा गाउँपालिका 3 स्थित मनोकामना चोक अगाडि फेला परेको प्रेसर कुकर बम नेपाली सेनाको बम डिस्पोजल टोलीले डिस्पोज गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। स्थानीयले शंकास्पद रूपमा कपडाले बेरिएको अवस्थामा प्रेसर कुकर बम देखेपछि प्रहरीलाई खबर गरेकोमा नेपाली सेनाको टोलीले आज बिहान 11:30 बजे डिस्पोज गरेको प्रहरीको भनाइ छ। उक्त प्रेसर कुकर बम कसले राखेको भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। आज शिवरात्रि। हरेक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेको दिन मनाइने शिवरात्रि पर्व भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। पशुपति क्षेत्रमा साधु सन्त एवं भक्तजनहरूको भिड लागेको छ। पशुपति परिसर एवं बागमती किनारमा गैरातीदेखि नै दर्शनार्थी एवं भक्तजनको भिड छ। पशुपतिमा शिवरात्रिमा भारतबाट समेत साधु सन्त र तीर्थयात्री आउने गरेका छन्। शिवरात्रिको दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गरिन्छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले हरेक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ त्यही आगोमा प्रसाद बनाई ग्रहण गर्ने गरिन्छ। शिवरात्रिको दिन आज सरकारले सार्वजनिक बिदा दिएको छ। नेपाली सेनाले घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीलाई प्रधान सेनापति निशानबाट विभूषित गरेको छ। सेना दिवस एवं महाशिवरात्रिको अवसरमा नेपाली सेनाले मंगलबार काठमाडौँ स्थित सैनिक मञ्च टुँडीखेलमा विशेष कार्यक्रम गरेर नगर प्रमुख चौधरीलाई विभूषित गरेको हो। घोराही महानगरपालिका स्थानीय सरकारले नेपाली सेनासँग मिलेर विभिन्न जनहितका कामहरू गरेको र त्यसले समाजमा राम्रो प्रभाव पारेको नेपाली सेनाले मूल्याङ्कन गरेको छ। सोही मूल्याङ्कन गर्दै सेनापति प्रभुराम शर्माले नगर प्रमुख चौधरीलाई मेडल र प्रमाणपत्रले विभूषित गर्नुभएको हो। नेपाली सेनासँग मिलेर जनहितका काममा सहयोग तथा सहकार्य गरेर समाज रूपान्तरणमा उल्लेख्य भूमिका खेलेको भन्दै सेनाले नगर प्रमुखलाई विभूषित गरेको सेनाले जनाएको छ। इन्डियन आयल कर्पोरेसन IOC फेरि पेट्रोलियम पदार्थको मूल्य बढेको सूची नेपाल आयल निगमलाई पठाएको छ। निगमले आज मंगलबार विज्ञप्ति निकालेर पेट्रोलियम पदार्थको मूल्य बढेको सूची प्राप्त भएको जानकारी गराएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ 89 पैसा बढेको छ। यस्तै डिजेल 3 रुपैयाँ 8 पैसा, मट्टीतेल प्रति लिटर 10 रुपैयाँ 30 पैसा र हवाई इन्धन प्रति लिटर 3 रुपैयाँ 32 पैसा बढेको छ। यस्तै एलपीजी ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपैयाँ बढेर प्राप्त भएको निगमले जनाएको छ। आज प्राप्त भएको नयाँ मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ 52 पैसा, डिजलमा 16 रुपैयाँ र एलपीजी ग्यासमा 665 रुपैयाँ घाटा हुने दावी गरेको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोलको खरिद लागत प्रति लिटर 165 रुपैयाँ 52 पैसा, डिजलको खरिद लागत 144 रुपैयाँ 8 पैसा र एलपीजी ग्यासको खरिद लागत प्रति सिलिन्डर 2240 रुपैयाँ 34 पैसा पुगेको छ। निगमका अनुसार अहिले कायम मूल्यमा बिक्री गर्दा निगमलाई आउँदो 15 दिनमा 3 अर्ब 9 करोड र मासिक 6 अर्ब 18 करोड रुपैयाँ घाटा हुने देखिएको छ। भारतबाट मूल्य बढेर आएको भए पनि नेपालमा भने अझै भाउ बढेको छैन। विश्व फुटबलको प्रशासकीय निकाय फिफा र युरोपियन फुटबलको प्रशासकीय निकाय युइएफएले रुसी राष्ट्रिय टिम तथा रुसी क्लबहरूलाई सबै प्रतियोगिताबाट निलम्बित गरेको छ। रुसले युक्रेनमा आक्रमण गरेको विरोधमा फिफा र युइएफएले रुसी फुटबलमा तत्कालका लागि प्रतिबन्ध लगाएको हो। अर्को सूचना नआउँदासम्म रुसी राष्ट्रिय टिम र क्लबमाथिको प्रतिबन्ध कायम रहने जनाइएको छ। प्रतिबन्धसँगै रुसी फुटबल टिमले मार्च 24मा तय भएको विश्वकप छनौट अन्तर्गत पोल्यान्डसँगको प्लेअफ खेल्न पाउने छैन। यस्तै महिला टिमले युरो 2022 खेल्न नपाउने भएको छ। यस्तै युरोपियन लिगको अन्तिम 16मा रहेको स्पार्टक मस्को पनि प्रतिस्पर्धाबाट निलम्बित भएको छ। आरबी लेप्जिङ क्वार्टर फाइनलमा जाने निश्चित भएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
घोराही उपमहानगरका प्रमुख नरुलाल चौधरी प्रधान सेनापति निशानबाट विभूषित। दाङको देउखुरीमा जग्गा एकीकरण आयोजना सञ्चालन कार्यविधिको मस्यौदा तयार। कार्यविधि एक हप्ताभित्रै प्रदेश मन्त्री परिषदबाट पारित गर्ने तयारी। कपिलवस्तुमा विप्लवका पूर्व नगर सेक्रेटरीलाई आफ्नै नेताद्वारा कालो मोसो र चप्पलको माला। स्थानीय उत्पादनको बजारीकरण तथा प्रवर्धनका लागि तुलसीपुरमा सञ्चालन भएको बुट शिविरमा स्थानीय उत्पादनको प्रदर्शनी। बाँकीमा शंकास्पद रूपमा फेला परेको प्रेसर कुकर बम सेनाद्वारा डिस्पोज। नेपालमा पछिल्लो 24 घण्टामा थप 158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। र रुसले युक्रेनमा आक्रमण गरेको विरोधमा फिफा र युइएफएद्वारा रुसी फुटबलमा तत्कालका लागि प्रतिबन्ध।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।